खाना चाहिँ ठिक हुने।
हामी खिची फलाटेको टोली होइन, आज जङ्गल जङ्गल छिरेर काफल खान आइरहेछौँ होइन।
हेलो।
हेलो हेलो
हेलो गाइज, के छ गाइज?
गाइज गाइजनीहरू I love you भन्ने।
हेलो hello.
ल भनौँ त फेरि के अरे,
गाइज गाइजनीहरू I love you.
मैले भ्लग हालेको थिएँ त हेरेन।
हेरेँ।
ए दिदी तपाईँले चाहिँ हेर्नुपर्छ, हेर्नु है
त्यहाँ काफल फलाएको थियो यार।
पुरै हेर्नु न यार बुढाहरू यार, कमसेकम भिडियो
बनाइ भइछ त कफल आजको लागि त।
मैले त पुरै हेरेँ।
आज हामी कता जाँदैछौँ अरे सम्झीहरू गाइजहरू?
जङ्गल छिर्दैछौँ हामी होइन। अब
है, कफलको आसपास पुगिसक्यो हामी होइन,
काफल चाहिँ फेरि बोट पनि देखिया छैन है फेरि यता चाहिँ
पुगिसकेको छौँ।
लामै टोलीहरू काँडाले घोच्ला है, बिस्तारै बिस्तारै आरामले जाउँ। हाम्रो गाइड भनेको सम्धि छँदैछ होइन।
कता कता पुऱ्याउँछ थाहै छैन, मेरो पछि पछि मात्रै आउनुहोस् होइन।
बुढा मान्छेले जङ्गलभित्र लगेर चाहिँ आउँदाखेरि रात पार्ने हो कि। अनि
पाएर रहेछ यार।
काफलको बोट चाहिँ रहेछ, काँचो चाहिँ रहेछ यार।
राखेकै रहेछ।
ल आमे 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 छिटो।
अब त्यहाँ पानी ट्याङ्की हुँदै पालिका हुँदै खिची फलाटे बजार निस्किनेछौँ होइन।
पालिका डाँडा खिची फलाटे बजार।
पानी ट्याङ्की पो निस्किने हो सम्धि यहाँबाट।
पानी ट्याङ्की निस्किने सम्झी ठिक छ त, कति आनन्द।
ठिक छ ठिक छ।
यहाँ त तुरुनीहरू लिएर आउनु पर्ने रहेछ।
ल आज तङबाटी तान्नुपर्छ।
तरुनी भन्नु न, गाह्रो छ हौ, तरुनी कहाँ पाइनु र कसले पो हेर्छ अरे हामीलाई सम्धि।
तर है ठाउँ सही रहेछ, डेटिङ आउने ठाउँ रहेछ भन।
खतराहरू
अब तपाईँले बिहे गरिसक्नुभयो कवि दाइ है, अब तपाईँ डेटिङ आएर के काम, बिहे नगरे म मात्रै, मेरो गर्लफ्रेन्ड छैन, अब कहाँबाट आउनु।
गर्लफ्रेन्ड मिलाइदिनु पर्छ। ल हामी ठाउँ देखाइहाल्यो, अब तपाईँ यसो मिलाएर लिएर आउनुहोस् न।
खै आमा छोरा।
त्यस्तो हामी काम गर्दैनौँ, त्यस्तो नराम्रो कामहरू होइन।
जानेर पारङ जानेर उता यो त हिमाल चढे जस्तो हुन
जाउँ न। अनि हिमाल चढे जस्तो
ठिक छ त।
एउटा डाँडा गयो अर्को डाँडा आइहाल्छ।
ल कविता यसरी
माथि नआएर
मोबाइलमा नहेर्ने कि जग्गा लिएर आउनु।
साथीहरू मृग मार्नलाई यसरी कुद्दैछन् होइन। गाइज गाइजनीहरू, गाइज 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 गाइजनीहरू भन्छ। लु अर्को मृग कुद्दैछ, ऊ लुतुरे मृग पुत्तर पुत्तर उफ्रिँदै ऊ। जङ्गल हेर्नुहोस् यस्तो छ। म त सबै सिन एक एकवटा निकाल्नु पऱ्यो नि त, घाँसको टुक्रा टाक्री। हिँड्नु छोरा, हिँड्नु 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 हिँड्नु। यसरी छिर्दै छिर्दै हिँड्दैछ। यहाँ त सबै च्यानै च्यान रहेछ है।
त्यत्रो पुगे जस्तो छ टोलीहरूको। अब
यसो बिउजेर यस्तो अलिकति हामीलाई पनि के अरे आशीर्वाद दिने हो कि होइन।
साङ्गे अङ्कल घर उ त्यो होइन? काजीको घर खोइ?
कहाँ चाहिँ यहाँ तल देख्दैन।
बाबा बाजे घर हो भने ऊ त्यो पारीको त्यो तिनवटा
काजीको पछि कुन चाहिँ? यता दुईटा झ्याल
दुईवटा ढोकामा यता फर्क्यो
त्यही अस्ति हामी गएको ठाउँ होइन कविता, ऊ त्यो त्यहाँ बाइक राखेको अनि त्यो कति जस्तो घरमा
त्यहाँ है सम्झी, तपाईँ यता पो माथि पो, तपाईँ त माथि जानुभयो होइन?
त्यहीँ हो सम्धि अस्ति गएको होइन, त्यहीँ गएको हामी अस्ति नै।
कहिले हौ?
अनि बिर्सिनु भयो
होइन, उहाँहरू माथि चुलीमा गएको कहाँ छ?
डाक्टर साहबले।
अर्को बाटो है।
डाक्टर साहबलाई बिर्से जस्तो छ यार मान्छेले।
अनि तिमीले उता पारी भन्छ, उता।
होइन के बुढा, त्यो काजीहरूको गुवा बित्दाखेरि गएको थियो नि हामी त्यहाँ।
ए हो, त्यो हो।
कहाँ म त उहाँ चुले अस्ति घुम्न गएको ठाउँ भनेको त उहाँ रामै सम्धि बिस्तारै
टोलेको बिस्तारै राम्रै कपाल पनि पाक्न थालेछ। अब 5-7 दिनभित्र पाक्ने रहेछ होइन।
काँचै छ तर। आज बुद्ध जयन्तीको दिन ओम नमः शिवाय भन्दै बस्नुहुन्छ त यार दिदी त। ओ दिदी, तामाङ भएर बुद्धिस्ट भएर यस्तो भन्ने हो अरे। अझ
ठिक छ। अब बाटो डाँडै उतै जाउँ,
बाटो कुन हो सम्झी? ए ल हिँडौँ।
त्यो डाँडा डाँडा
काँडै काँडा छ त्यहाँ बुढो,
यसै यस्तो बाटो हिँड्ने पनि हुँदैन।
फेरि काँडै काँडामा घोचेर सत्यानाश होला नि।
यहाँ माइकहरू लिएर आउने त छैन हो,
सम्झी हो र सम्झी।
कतै गर्नुपर्ने छ।
ल हेर यार, बिहे गरेको मान्छे कताबाट जाने?
यता यता यता
यताबाट। ओ कवि बुढाबुढी हरायो यार।
खै राम्रो
फेरि जङ्गल बुढाबुढी होइन भन्दा पनि रेस्पोन्सिबल त हाम्रो छ नि त फेरि। पर्छ नि फरक। कहाँबाट सम्झी? यहाँबाट माथि हो
गाउँले पायो रहेछ हेर्नु त।
ए हो तर ओहो, एक दुईवटा चाख्नुपर्छ बुढा।
रहेछ।
यहाँ रहेछ, काँचै रहेछ, अमिलो।
कतिखेर चाहिँ यहाँ रहेछ, पाकेको रहेछ।
यहाँ रहेछ, यहाँ रहेछ, त्यो छोडिदिनु, यहाँ रहेछ।
यहाँ रहेछ, पाकेको रहेछ सम्झी त्यहाँ। हामी डाक्टर साहब। आमामामा। ओहो
कस्तो मिठो है,
क्या ओ बुढाबुढी मान्छेहरू आउनु यता छिटो। काँचो सेतो सेतो छ तर अमिलो अमिलो है।
बेलै भएर रहेछ पाएको।
ज्वरो फुट्ने रहेछ टोले।
यो त घाँस काट्नु फरक हो त।
भोलि फेरि सम्झीलाई दोष आउला हो, सम्झीले ल्यायो ज्वरो फुटायो। यता त्यता रहेछ त सम्झी।
खै गाउँले टन्नै झन् आउनु चाहिँ अब कराउँछ कफा। यो पनि स्वर्गीयहरू हुनुहुँदो रहेछ, बसिरहनु भएको रहेछ, टन्नै रहेछ त्यो।
मस्त निन्द्रामा होला नि होइन?
ए काफले त रहेछ टोलेको।
हामी अलिक छिटो आएछौँ नि है सम्झी। हामै टोल्यो राम। हजुर पहिला पहिला के हो यो द्वन्द्वकालीनमा ल्याएर उस गरे हो क्या सम्झी? टेक्नु त हुँदैन है सम्झी। हजुर के हो काफल? जे सिनहरू चाहिँ राम्रै है, हरियाली। अच्छा त्यताबाट आउनु, जङ्गल छिर्नु, जङ्गल जङ्गल जङ्गल।
पायो रहेछ है कफलभरि, पाकेन के हुन्छ नि अन्त?
म झुप्पै झुप्पा रहेछ है काफलको।
अब त पाक्नु पर्ने हो त।
अलिअलि त पाकेर यसो सम्झ। आउनु। चराले।
चराले बिचरा यहाँ खाने ठाउँ छैन।
फल्ने बेला पाक्ने बेला लास्टमा मान्छेले सिद्ध्याउँछ होला है। आइहाल्छ नि, स्कुले विद्यार्थीहरू आउँछ कि हामी आज आइहाल्यौँ। अनि भोलि पर्सि हाम्रो ठाउँमा अरू आउँछ। पात चाहिँ नभएको है काफलहरूको त मौसमले गर्दा होला हो सम्धि।
बाटो हराइछ।
बुढा मान्छेले भिर भिर लग्ला अरू त्यस्तै हो। आमै आमै।
हिँड्ने सम्झिँदै बस्नु लाग्नु भयो क्या हौ।
यस्तो जङ्गल जङ्गल नछिर्नु है, जङ्गल जङ्गल नछिर्नु।
बिङबार जाँदा उहिले लामा परेको रहेछ।
विवाहित पुरुष भएर यार जङ्गल जङ्गल हिँडेका छन् यिनीहरू होइन।
हेलो,
डाक्टर साहब सबभन्दा होच र उस पनि छ मान्छे सानो सानो फेरि लग।
तपाईँभन्दा अगाडि झन्डै, तपाईँभन्दा झन्डै अगाडि भएको म।
हजुर अगाडि हिँड्नु न, अगाडि हिँड्नु। ओ आमै टोलीहरू खोइ
मैले छोरा डराउनु पर्यो, पैसा हिँड्नु भएन, के गर्नु।
कसले ल्याउनु भनेको थियो त छोरालाई जङ्गल जङ्गल? बाउ छोरा के अरे डोलाउँदै, आमा हेर एक्लै गुटुङ टुङ कुद्दै। त्यस्तो हुनु पऱ्यो परिवार होइन अरे अझ। के भयो अरे मम्मीलाई? मोज भयो? क्या है टन्ने काफल टिक्यो क्या डाक्टर साहबले? आज हामीलाई जङ्गल जङ्गल छिराउनु भएको सम्धिले हो। के खेदाउन? अँ कालिज खोज्ने चक्करमा बाघ चाहिँ भेट्ला है सम्धि। कामै टोलीहरू छिटो
ज्याकेट म बोक्दिउँ।
ढुक्क रहेछ, अझ बोकिदिउँ रे पो भने कमसेकम बोकिदिनु नि है।
ऊ कहिले आउनु ज्याकेट?
लिनु
एकछिन नै ज्याकेट।
लामै टोलीहरू
आउँदैछ।
कम भयो बढी अबि।
अँ
ओ सम्धि सम्धि हरायो जङ्गलमा, सम्धि हरायो। धेर नहराउनु है सम्धि, फेरि सम्धिलाई भनिदिने हो रहेछ।
ज्याकेट it गरे होला होइन? अँ
कुन चाहिँ बाटो हिँड्ने सम्धि? ओइ सम्धि कहाँ यार, सँगै हिँड्नु न, कस्तो बाटो चिन्ने मान्छे चाहिँ टाप हानेछ फेरि। यो सम्धिले साँच्चै आज जङ्गल घुमाउने भयो हामीलाई। यो सम्धि झन् उता उता जङ्गलमा छिर्दैछ है। त्यही बाटो आउनु होइन सम्धि?
माथि सिधै पसलमा पुग्ने बाटो हो।
यत्रो घनघोर जङ्गल हो, सम्धिले हराइदिने भयो। बाटो चाहिँ मूल बाटो रहेछ फेरि हो। खोइ टोलीहरूलाई बोलाउनु न अरूलाई। Come fast, come fast. साँच्ची सम्धिले आज आरामले उतै पुऱ्याउने भयो है। काफल त छैन त सम्धि खै। आयो जङ्गल जङ्गल छिराएको छ सम्धि होइन। दुःख हेर, कसले रोजेको दुःख। माथिल्लो कि तल्लो बाटो हो सम्धि?
होला तपाईँको श्रीमान र अर्को तपाईँको जेठाजी। यो सम्झीले साँच्ची बाटो बिर्से जस्तो छ अहिले। यताबाट फर्किँदा फेरि यता पुग्यो है।
होइन, म त गाउँ आउने बेला अब तपाईँको बाटो नभुलौँ भनेर
यो सम्झी यहाँबाट बरु डाँडा निस्किन्थ्यो होला नि।
गाडी मान्छे त्यस्तो विकासमा जाने मान्छेलाई यार
हाम्रो गाइडको अनुहारहरूमा हेर, मान्छे जङ्गल यत्रो घुमाएर अझ गाइडलाई गाह्रो छ अरे।
जङ्गलबाट नयाँ बाटो बनाइदिएपछि रहेछ सबै बाटो बनाइदियो। कुन ठाउँमा आइपुग्यो?
यो त कहाँ आइपुग्यो हामी?
पारीको भन्दा अलिकति माथिपट्टि
कहाँ हो यो?
आइपुग्यो। त्यो
पानट्याङ्कीमा निस्किनेवाला थियो, हामी कसको घरमा निस्क्यौँ?
पानी ट्याङ्कीमा ओह्रै छ हामी।
पोरै हो नि।
यो डर्जेको डर्जे
ए त्यो पालिकाको रोडभन्दा अलि मासतिर होइन?
त्यो चाहिँ नाम तपाईँहरू पछाडि जानुपर्ने है।
टोलीहरूलाई जङ्गलबाट निकालिदिउँ फेरि त गाह्रो होला। गाईहरू ल आउनु आउनु छिटो। खोइ डाक्टर साहब त हराए जस्तो छ, आएछ बुढा।
उतै बस्ने भने त्यो स्वर्गीय टोलीहरूसँग
सब हाम्रो डाक्टर साहबलाई त ताने पनि भन्दैछ त। यता चाहिँ मान्छे नबस्दो रहेछ क्या।
बदल
खोइ रोड।
रोड त भर्खर गाउँमा आइपुगेको छ होइन। साथन भन्दै भोटहरू कुन ठाउँ आइपुग्यो हामी त पारीको कहाँ र कहाँ रहेछ।
ऊ त्यहाँ रहेछ पालीको। आइपुगेछ त हामी।
डह्रो हिँड्यो।
डर हिँड्यो है बिचरा
अनि त्यो जङ्गलमा
बिचरा हाम्रो दिदी यार कति धेरै हिँड्नुभएको छ त आमा हौ।
केही चाहिन्छ कि तपाईँलाई?
कवितालाई यसो पार लाएर गोठमा
चिसो
कामाले मातेछ यार, कामाले लागे जस्तो छ।
काफलले लागै सम्झिला अरू त्यस्तै हो।
त्यत्रो बाटोमा तपाईँ नलड्ने यहाँ।